ल विशेष यो चाहिँ हामीले अस्ति बडरीमा बनाएको थियौँ होइन। अन्त बनाउने मान्छेले चाहिँ भनेको छ यसको धार केही भइहाल्यो भने काचा कुचो कुच्यो भने चाहिँ ल्याउनु भनेर भनेको थियो है। यो चाहिँ हाम्रो ढल्केबरको हो, दुर्गा मन्दिरको लागि सजी सजाउ गरेर राखिएको गेटहरू चाहिँ पानीले यस्तो।
तपाईँको वान अफ the best भनेको के खुर्सानी हेर्नु सर, चाख्नु त सर एउटा चाख्नु।
यही हो अगाडि भन्ने। ए अहिले नचाख्नु, पेट पोल्छ।
कता हो कता? ल ल
यस्तो नगरौँ क्या। मिठो। नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत छ है। आशा गर्छु तपाईँहरूले पनि सबैजनाले राम्रैसितै आफ्नो चाडहरू मनाउनु भयो होला है। हामीले पनि मजाले नै चाडहरू मनाए, सायद हामीले भिडियोमा तपाईँहरूलाई पनि देखाएका थियौँ होइन। अब चाडहरू कस्तो हामीले मनायौँ, के गऱ्यौँ, कसो गऱ्यौँ, हामी कहाँ कहाँ गयौँ, त्यो सबै हामीले भिडियो मार्फत तपाईँहरूलाई हामीले जानकारी दिइहाल्यौँ। अब चाड सकिसक्यो होइन। चाड सकेपछि अब हाम्रो जुन काम छ, हाम्रो जुन दुःख छ, हामीले जुन सङ्घर्ष हामीले गर्नु परेको छ, त्यो त हामीले गर्नै पर्छ है। ल विशेष यो चाहिँ हामीले अस्ति बडरीमा बनाएको थियौँ होइन। अन्त बनाउने मान्छेले चाहिँ भनेको छ यसको धार केही भइहाल्यो भने काचा कुचो कुच्यो भने चाहिँ ल्याउनु भनेर भनेको थियो होइन। त्यही भएर चाहिँ हल्का त्यो मासु काट्दा यताउता हल्का काचाकुचुक भएको रहेछ। यसलाई चाहिँ हामीले जहाँबाट ल्याएको थियौँ त्यही लगेर उहाँलाई दिनेछौँ, उहाँले बनाइदिनु हुनेछ। अब पानीको माहौल थियो है, 3-4 दिन 4-5 दिन मुसलधारे पानी परेको थियो। आज हेर्नु बिहान नै यति नै, अहिले कति बज्यो होला, 8 8:30 भयो होला, पुरा घाम लागिरहेको छ, 12-1 बजेको जस्तै त्यस्तो छ है अहिलेको माहौल।
है, मौसम चाहिँ पुरा खुल्ला भएको छ, कस्तो भ्यू पनि दामी देखेछ होइन सर।
मौसमहरू
ओहो हेर्नु त माथि त्यहाँ बादल, निलो आकाश, ओहो यस्तो भ्यूहरू हेर्न सरलाई पनि साह्रै मन लाग्छ नि होइन। त्यस्तो ठाउँहरूमा गएर भिजिट गर्नु पाएदेखि, टुरमा जानु पाएदेखि होइन।
भिजिट गर्नु पाए त मजा आउँथ्यो।
ल हजुर हेर्दै गर्नु होला अब हामी के के हुन्छ।
ल आजको भिडियो के कस्तो हुन्छ तपाईँहरूलाई हामी देखाउने नै छौँ। हाम्रो भिडियो तपाईँहरूले हेरेर लाइक सेयर कमेन्ट चाहिँ अवश्य गरिदिनु होला गाइजहरू। ल है गाइज, यो चाहिँ ढल्केबर हो। अझ हामी बडरीतिर प्रस्थान गरिरहेका छौँ। यो अगाडि देखिने पुल चाहिँ ओर्साइ पुल हो है। जे होस् आज घाम लाग्यो भने दामी दामी सिनहरू हामीले कैद गरिरहेका छौँ। ल तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ दुर्गा मेलाका लागि सजी सजाउ गरेको गेटहरू पानीले यसरी तहस नहस पारिदिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यी गेटको गति चाहिँ यस्तो छ।
यो कहाँ हो त्यो पनि भनिदिनु न।
यो चाहिँ हाम्रो ढल्केबरको हो, दुर्गा मन्दिरको लागि सजी सजाउ गरेर राखिएको गेटहरू चाहिँ पानीले यस्तो पुरै छरपस्तै पारिदिएको छ। ल
हामीले चाहिँ ट्रकको ल्याएको थिएँ क्या, अनि त्यो मासु काट्ने त्यो दाउ बनाएको, मासु काट्दाखेरि अलरेडी त्यो धार बिग्रियो क्या, अनि धार बिग्रियो भने ल्याएर बनाउनु भन्थ्यो।
त्यो धेरै चौडा हुन्छ।
यही हो।
ओहो सर, के के किन्यो त?
ओहो प्राविधिक प्याज लियो, खोर्सानी लियो।
अरू
खोर्सानी यो तपाईँको बेस्ट खोर्सानी हो नि फेरि।
हो
यहीँ तपाईँको वान अफ the best भनेको के खोर्सानी हेर्नु सर, चाख्नु त सर एउटा चाख्नु
यही हो अगाडि भन्ने। ए अहिले नचाख्नु, पेट पोल्छ।
ल अब लागौँ होला सर।
ल
यही हो होइन, यसको धार अलिअलि यस्तो भएको छ, अनि यसलाई फेरि त्यही पैसामा बनाइदिने भनेको थिएँ क्या, त्यही भएर ल्याएको। कता जानुभयो साउजी?
साउजी खोलातिर।
ए।
यसको धार त बिग्रियो।
ल है गाइस, यतिखेर चाहिँ हामी बडरी गएर हतियारहरू बनाएर किनमेल गरेर अब चाहिँ हामी घरतर्फ फर्किँदैछौँ है गाइजहरू। ल ल है गाइस, यो भ्यू चाहिँ एकदम दामी छ, जङ्गलको हो, पुरा निलो आकाश है, सेतो बादल।
यही हो, यही चाहिँ हामी लगेर गएको थियौँ अस्ति दसैँमा। सुँगुरको मासु के पो अरे राँगाको मासु काट्दाखेरि पुरै यहाँ धुलो भएको थियो होइन। अन्त एउटा आज चाहिँ बनाएर लिएर हामी आएको छौँ। अब यसलाई चाहिँ केराको दाउरामा गाडिराख्ने 1-2 घन्टासम्म, त्यहाँबाट चाहिँ अब त्यो दोकानेले पनि भनेको छ त्यसरी गाड्नु भनेर गाडेर चाहिँ हामी राख्नेछौँ।
ल जाउँ त सर, कहाँ गाड्नु पर्ने?
हिँड ल, अब यसलाई चाहिँ केराको दाउरामा गाड्नु भनेको छ है। कता केराको दाउरा?
उतातिर सर, पुरै धार गाडेर राख्नु पर्यो सर।
पुरै धारलाई चाहिँ, किन भन्दा अहिले अर्जाबीको हो नि त, त्यहाँबाट यसलाई ल गाड्यौँ है हामी केराको दाउरा।
झ्याप्पै। ए खोइ यसरी गाडेर राख्ने।
गाडेर राख्नुपर्छ, किनभने केरामा पानी आइरहेछ नि त, त्यो पानीले गर्दा चाहिँ यसको पाइन्ट जाँदैन।
ए ल, अब हाम्रो प्राविधिक सरले राँगाको मासु, बढी रोड ल्याएको राँगाको मासु
ए आज चाहिँ हामी बर्डर गएको थियौँ होइन, बर्डरबाट चाहिँ मासु ल्याएर चाहिँ अब यहाँ चनाइँदैछ पो।
ठ्वाङ ठ्वाङ गर्छ त सर।
स्प्रिङ हो नि त,
यो चाहिँ राँगाको मासु है फेरि।
पोलुवा हो क्या, पोलुवा। छालालाई चाहिँ मसिनै पार्नुपर्छ, किन भन्दा यो पाक्न मान्दैन।
ल गाइज, हाम्रो प्राविधिकजी यहाँ कुकिङमा भेटिसक्नु भएको छ। मसला अब पिस्दै हुनुहुन्छ सरले। ओहो के छ हौ सर अनि आमा, ओहो प्राविधिकज्यू अनि स्पेसलै हुँदो रहेछ क्या आज पनि, के हो?
स्पेसलै पकाउने हो।
आमामामा, ल है ल। अब हुन त यसो वनतिर गएर स्पेसल हुन्थ्यो होइन सर?
राम्रो त वनतिर हुन्थ्यो, घरतिर हो नि त।
फेरि हामी नेक्स्ट टाइम जाउँला नि त होइन?
नेक्स्ट टाइम जाने।
ल ओहो सर,
खसीको मासु
है सेम हो
सेम पोलुवा खसी पाकेको छैन, काँचै
सर। ल टेस्ट गरिदिउँ है।
ल ल पाकेको छैन, काँचै छ। यस्तो नगर्नु क्या। मिठो
स्पेसल हो
त्यसकी।
है, दाँत भाँचियो हो सर? छैन नि
कुरमुरे हड्डी रहेछ, कुरकुरे हड्डी पट्याक्क कुटकुट यता चप्पा उसिटेर उता पुग्छ, उता चप्पा उसिटेर यता पुग्छ।
है। हाम्रो चौतारीमा स्वागत छ हजुरहरूलाई। ओहो ल दसैँ मनाइयो होला होइन?
ए दसैँ त के भन्नु छ र, मजाले मनाइयो, तर अलिकति दुःख मनाउ गरेर मनाइयो। किनभनेदेखि देशको स्थिति अलिक नराम्रो भएकोले अनि मनमा अलिकति दुःख लाग्यो।
फेरि बाढी पहिरो पनि गएको गएको गएछ।
बाढी पहिरो जाने, यता कहाँ रातु खोलाको पुल पनि फुटेको छ अरे, छेउमा भत्किएको छ अरे, त्यति रोकिएर बसेका छन् कोही। अब के गर्ने, देशमा शान्ति छैन, क्रान्ति नै छ। अब हामीलाई त चाहिएको नै क्रान्ति नै हो। र अब एउटा कुरो के भनेदेखि यो चाहिँ युवाहरूले चाहिँ उ गरे, जेनजी आन्दोलन भन्ने गर्यो, राम्रो भयो। तर एउटा नराम्रो आन्दोलनमा चाहिँ शहीद हुनेहरूलाई चाहिँ शहीद घोषणा गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो विचार छ।
ए त्यति हो।
त्यति हो।
ल धन्यवाद हजुरलाई।
चौतारीमा यहाँ सुस्ताइरहनु भएको छ मान्छेहरू। हो, अहिले हाम्रो गाउँहरू चाहिँ अब यस्तो देखिएको छ। के हो भने ठिकठाक छ नि?
एकदम ठिक छ।
ल, दसैँ मस्त हो नि है?
दसैँ मनाइयो, पानी पऱ्यो पऱ्यो गऱ्यो, त्यो पनि दसैँ चाहिँ मनाइयो।
ल ठिक छ त्यसो। कता हो? कता?
ससुराली।
आमा, ल ल ल, ससुराली रे। चर्क्यो यार घाम त सर। ओ प्राविधिकजी, घाम त चर्क्यो यार अनि
दुई दिनको पानी निस्केको क्या, पानी आएको आएकै आएको आएकै है।
है।
कतिजना मान्छेहरूलाई
बिजोग बिजोग हो, कोहीले अकालमै मर्नु पर्यो।
यात्रीहरूलाई पनि बिजोग बिजोग पार्यो। ठाउँ ठाउँमा के भरे बाढी पहिरो गएर है, कोही अकालमा मर्नु पर्यो। त्यही भएर अब यो दुई दिनको चाहिँ पानी चाहिँ अहिले निकालेको जस्तै छ।
ओहो,